बाहिर निक्लन न, अचार पनि ला होला भोलि।
है। हजुर।
ए त्यस्तो
यो बुढेसकालको सहारा बुढाबुढी भनेको चाहिँ यही रहेछ क्या बा।
त्यही र चाहिँ के हो खै, बुढाको बुढी बुढाको बुढो भन्थे त्यो बोली।
अब यता जानुहुन्छ?
अनि बाबु घर कहाँ हो?
मेरो घर त उता पोखरा हो नि।
ए पोखरै हो?
अँ।
ए कहाँ हो नि? फेरि जस्तो पहिला थिएँ बाँदर देख्न हुँदैन त बुट्टा फजाले म पनि फजाल्छु। ट्याक्कै फेरि जस्तो पहिला थिएँ बाँदर देख्न हुँदैन त बुट्टा फजाले म पनि फजाल्छु। ट्याक्कै आउने क्या 16 वर्ष।
हुँदैन।
ऊ शिव पनि त्यस्तै छ अहिले कुराहरू नि।
अँ।
कहाँ हो कप्तानका उसमा छोरा कहाँ घाँस काट्ने उसमा गोठालो राखिदिएको, म थिएँ बस्यो के अरे जा शिव त्यहाँ बस, बाउ छिम जाँदै जाने त सौतानी आमा हौ उता यता आफ्नैपट्टिकै यहीँ छ अझै बिमार। ढाँडो मसित आइदिए के अरे आएपछि धरम छोरा बसेन बाउ, खिस्सा आम्ने खिस्सा हाँस्ने काम धन्दा राम्रो गर्ने। त्यहाँबाट त्यो त एकदम मान्छे त शिव त दिने पाल्टी उठाउने लोभ नभएको हो। अरू त्यो चाहिँ बालखा अरब छ बाहिर। बुहारी आम्दिनु अस्ति आएर गएको थियो त्यहाँ पानीको टङ्कीकै, मैले दिउँसो मैले खान पऱ्यो, म माथिबाट यहाँ झरेँ, पानी हालेको तिमीहरूले हो, सबै धारो साफ।
गाउँ त यही हो तपाईँको भनेपछि? गाउँ यही हो?
अहिले सबै अहिले दुडी बुहारी पोखरा छन्, एउटा गइहेलो जेठो छोरो मरो बुढीको, कान्छो बाहिर छ।
तपाईँको गाउँघरै यही हो?
कहाँ गाउँ यही उल्यारी।
गाउँघरै यही हो? उसले
उल्यारी।
अब हिँड्दै जाने हो?
हिँडेर यहीँ तिलार सान्ने यताबाट झरे बरु नजिक पर्छ खाडे खोला, यताबाट उता धेरै रहेछ, बाटो त राम्रो छ, तिलहारतिर वहीँ उत्रेको पनि निकै पर्दो रहेछ।
अँ।
यहाँबाट अलि औठारो रहेछ क्या पहिलाको, यहाँ त फुत्ती तल झरे खाडे खोला आइहाल्छ नि कर्कले। हे धेरै भयो अब आँखा नदेखेपछि त्यही हुँदो रहेछ।
आँखा देख्नुहुन्न
आँखा देख्न त देख्छु अलिअलि, उही यही जस्तो कुइराको ऊ छ त्यस्तै तिमीहरू।
है?
अनि यो समय पनि त्यस्तो छ।
अब यो भत्ताको पैसा लगेर खान पऱ्यो मजाले।
ए खाने हो त नि, अब खाना केही रुच्दैन, मिठो चिज भन्ने केरा रुच्दैन खाने, यो हर्ने फाल्न पाएको छैन। अब दाँतले फेरि काराङ कुरुङ खान केही पनि हुन्न, सिर्फ दुधमा बेलुका 5 मुठी दुधमा च्याट्ट घिउ हाल्छु 1-1.5 चम्चा, फिटेर अनि त्यो खान्छु पिन्छु अलिअलि आफूलाई हो।
उम्,
त्यो त लाएको लाइछु, दुध त बेलुका बेलुका लिन जान्छु, अहिले 5 मुठी लगाएको छु, बुढीलाई अलिकति दिन्छु, फेरि उसले भाषी त मुछेर 3 चम्चा चिनी हालिदिन्छु, दुध उ भए पनि मिठै हुँदो रहेछ क्या, गुलियो मिठो रातो राम्रो भन्थे बुढा।
अँ। तपाईँ नि पुरानो मान्छे नि है ढुङ्गा गाउँ।
पुरानो बाउले धेरै सिकाएका मलाई, पुछर बाउले भन्थे, मेरो पुछर हो ठुलो काम, 5 भाइ हौँ, तर अरूलाई नभने म बाउसितै सुत्ने जहाँ भए नि सानैदेखि।
अँ, अँ,
4 वर्षदेखि हलो समाएको बाउले जोत्ता अरे बाउले भन्थे म, त्यस्तो कडा थिएँ बाउसित मिल्ने, छिटो हावा उडुवा भन्थे, ए त्यस्तो मान्छे। अनि के भने सत्त ए बा ढुङ्गाले घर छान्छु जमदार भएर आउँछु भने पाउजुरका पूजासित सानदाइले हेराछन् तेरो काइँलो भाइ छैन भने त। त्यसो भए खोटी होला भनेको साना डढा छ नि टाटे भन्थे, यो हातसँग सुकै छ डढा डढेछु क्या जिलो त्यहाँ।
है।
अब सानो भर्खरै 2-3 महिनाको कतिको थिएँ, लातो भाइ लगेर भएँ खेला भने दैला मुनि गएर दिटोटा डढाएको जेठा दाइ र सानो दाइले गौँचुरो भुम्रा पिरली धन्न बाँचेछु, भेडा घिउले बाँचेको छोरा तेल नघस्नु भन्थे, आँखा घर छ पेटमा वायु छ भन्थे क्या, छन नि त्यस्तै छ, काङलाङ कुलुङ खान दिँदैन, तातो पानी तताएर चिसो खाना यस्तो। अनि के भन्ने 70 वर्ष छन् ठुला कान्छाका घर आएछ, बाख्रा हेर्दै आमाका प्याउ 30वटा सेरातिर ल्याएर धागोबाट यता मुनि पुछार त्यहाँबाट त घरैले बिर्छ 70 काटेपछि कद पनि मेरो छ, शरीर पनि मेरै छ, उचाइ च्याप्ने बिँडो स्वाम त भनेको त 970 सन्त एउटा पैसो पनि नै बरु दिने, फेरि दिनभरि कमाओ बेलुका रमाओ उडाइदियो वहीँ सिमला हुँदा त्यहाँबाट आएर 200 बाउ त भेट्छु, चाउरीले समाए च्याप च्याप तँसित जान्छौँ भनेर सिमलामा ओहो मेरो बाउ त्यस्ता मान्छे छोडेर हिँडेको, अब त मर्ने बेला भयो, बरु यहाँ अब जति नि पाइँदा रहेछन्, बाउलाई भेटेर आउँछु 200सित भनेर भाडा त्यति 200 जेठा दाइलाई राख्थेँ गोरखपुर।
है।
भाउजूले भने नि उतैरो जाऊ, दाइलाई यता नपराउने, डेरादुनमा घाङ्राङ घुरुङ स्कुलको ऊ रहेछ के अरे रिजल्ट भइसक्यो रहन्छ। त्यहाँबाट घर आएर बाउलाई भेटेँ, सबै कुरा अर्ती बुद्धि बाउले त्यस्तो लाए हेरौँ न गएँ। फेरि कान्छा बाउका छोराले भने ठुला कान्छा आउनु पनि मसित बाख्रा हेर्थे, ऊ 2 साले म 3 साले,
एक वर्ष फरक।
एक सालको फरक।
अँ,
जाछ भाइ हरदास खोलेर पाती पातीसित हेरा भने इन्डियाबाट आएपछि ए गल त देखे झैँ भने आयल त के भनिदिए, 70 काटेपछि तेरो पैसा हुन्छ, तैँले 60मा घर कारखाना भनेको त एउटो पैसो छैन, के को धान कुट्ने मिसिन केही होला, बरु जेठाजेका छोराले भैरव खोल्ला, मेरो त उपाय छैन। रिस उठ्यो भित्र मन, यी हेरामले भने हरदास खोल्यो भने त्यसै भनौँ, पाती पाती ढकाल थोकले भने त्यही भनौँ, खोल्छ तेरो पैसा हुन्छ, तैँले खा त मर्छ भन्दा त उल्पटाङ बोलो भने ए 70 आतो सबै कुरा आयो, पैसा ब्याङ्कमा अहिले 5 भाइले 13,000 हाल्यो अपरेसन हालेको नभएर एक पैसा 77मा।
अँ,
ए अहिले सम्झन्छु त्यस्तो यो बर्माले यस्तो दिएछन् क्या, तँलाई पुग्छ छुचो पनि नभई भन्छन्।
अँ,
अहिले विज्ञान सुन्छु, ए मैले त्यही भन्छन्, बाउले त्यही भन्ने आयो बाउको ठ्याक्कै। ए मलाई त उही बेलासम्म आएको जे कुरा पनि एकपल्ट के भने बाख्राले जाने यही माटा बाहिर आँगना घर शरीर त माथोडा ए छोरा यी माटो आमा हुन् आकाश बाउ हुन् भने यसरी।
हो त नि। ल,
म त के सोचेँ आमा भर्खरकी बलिनी थिइन् त्यत्र छ, आमा बाउ त तिमीहरू यो माटो लाएर उ बेलाको बुद्धि।
अनि
ए अहिले सोद्धा सबैले यो संसार जन्म दिने आमा र भूमि एउटै रहेछन् नि।
हो त नि।
धौ गर्छु बेलुका बेलुका जोड्दिन पृथ्वी आकाशलाई पनि धौ।
है।
अब हामीलाई त यी दुई चिज हामीलाई पाल पोषण आमाले 10 महिना बराबर हो अरे क्या आमाको र यी पृथ्वीको भार।
है।
त्यसै भन्छ मेरो खुट्टो दुखो भन्थे क्या, मेरो टाउको दुखो, अहिले त भगवान्को दुखो ल्याएर वेदको बोली भगवान्को क्या ब्रह्मको बोली त्यो रहेछ बाबुले भनेको।
ए। ए, मेरो भन्न हुन्न। ए।
ए त्यस्तो जानेका धार्मिक कुरा जम्मै फेरि फटाइ बिलाछिनी फेरि त्यस्तो पनि जानेका।
हो त नि।
अहिले इन्द्रेणी बाल्खी लम्साल नै रहेछ त्यसको पद। बिहान बिहान भन्छन् म लम्साल होइन कहाँ बाहिर देशमा नै जाँदा रहेछन् एउटी इन्द्रेणी। यिनीहरू लोभै नभएका धार्मिक दिने यी पण्डितहरू सब बाउ जस्तै त्यस्तै भन्छन्। जो बाउले भने ऊ बेलाको उही आउँछ। यही केही रहन्छ आखिर। मान्छेले त मेरो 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 त्यो गल्ती रहेछ बाबु।
अँ।
हामीले लान्छौँ केही। अब मैले ब्याङ्कमा पैसा छ बाख्रा गोठालो भने मैले पराल देवीको गोठालो बाबु, अब मेरो अब म हिँड्दै हिँड्दै मरे मेरा हुन्छ नि त्यो बाख्रा।
अँ। अँ।
अब त्यो ब्याङ्कमा पैसा छ मेरो पैसा भन्दिनँ, त्यो कसलाई लेखेको छ खाइसक्यो। उयो अघि नै भन्यो भने खानेकुरो त दुःख काट्दैन फेरि, यो त भन्नै पर्दैन।
अँ।
रुचेको चिज रुच्यो भने त हरेक कुरा लपेट्न थिएँ।
अँ।
अहिले जे त्यही लपेट्न दिन्न। यो हर्ने फाल्न नि पाएको छैन। अब बाख्रा नि मासिरहने 8वटा छन्, अब सब मरे।
अँ।
उही देवीले लग्यो। दाजुभाइहरूले त अपरेसन बाख्रा माछालाई तिमी अब बुढेसकाल भयो, बल थियो त्यतिखेर त अपरेसन अरे निको भयो त, बरु यो हर्ने फाल्न पाइनँ ला पाल्छु भने 41 पुगे बाख्रा।
अँ। है।
शिवजीको मूर्ति चौतारो ढलान अरेर टाक बनाएर फेरि एउटा मोठ चिनेर शिवजीको मूर्ति ल्याएर राख्छु बेलुका बेलुका ढोकामा। हे त्यस्तो मान्छेले त्यस्तो गर्यो गराएले यो बिर्ता राख्ने भनेका त्यतिखेर त्यो बन्ने थियो।
अँ, है।
त्यो मेरै भाइले हिँड दाइ बिर्ता राख्छौँ, अब तिमी ऊ छौ, तिमीलाई छोराछोरी छैन होइन, खुसी छु त्यो त, तर अलि झट्टै जानु भनेको त सन्चो पनि भयो। बाख्रा 41 11 थिए 41 पुगे।
है।
त्यहाँबाट चौतारो बनाएँ। अनि शिवजी त्यही अहिले स्वर्ग गयो ज्ञानु जा बाबु पोखराबाट मूर्ति लिएर आइजा। ए दुईजना गरौँ सकान्छ दुईजना, ए भाइलाई पनि बोला शिवलाई, शिव यहीँ थियो त्यतिखेर।
अँ।
अनि ल र ड्याममै जमाएर राखेको थियो त्यो कुन्ती भन्ने मेरै साथी हो सिमल, मैले नै अर्थेँ सिमलको।
बाख्रापट्टि लगायो के अरे। अनि त्यसले चौतारो सबै ढल्ला नर्ने कान्छा बा छ। अहिले यस्तो बनायो क्या गरायो धर्मीतिर रहेछु आखिर।
हो त नि।
तब बाउले भन्दा रहेछन् हजारौँ चिज यो यस्तो हुन्छ, चिन्दा रहेछन् बाबुआमा। छोराछोरी त चिनिन्छ आफूले हुर्काए बोलीबाट नि यो फलानु मान्छे यस्तो।
नाम के हो त नि बाको?
कसको? मेरो कुल प्र्साद, कुल प्र्साद, कुलप्रसाद।
हजुर हजुर, कुल प्र्साद। मेरो हजुरबाको नाम पनि कुल प्र्साद।
ए हो, यो राम्रो त पहिला त हेत्तेरी कहीँ के भन्ने कहीँ यस्तै यस्तो नाम भनेको त पितृलाई प्रसाद दिए भन्ने नाम रहेछ नि त।
ठ्याक्कै। अँ। ए अँ
कुल प्र्साद, ल कुलाखिन भए भयो होला।
अँ, कुल पनि भयो, कुलानी पनि भए, अनि पीठ प्रसाद पनि भयो। ल अँ।
ए त मलाई लोभ,
पहिला पहिलाको त नामै अर्थ भएको नाम हुन्थ्यो है।
ए मेरै नाम राखिरहेछ धेरै कुरा।
कति बेला जानुहुन्छ घर अब?
अब जाने हो यो चाँडै झर्नु पाए चाँडै हुन्थ्यो बाटो अलिक
यही तेर्सो बाटो झर्नु यतैबाट?
यो तलबाट खाँदै झरेपछि त खाडे खोला आइहाल्छ, पुरानो बाटो हो नि त हाम्रो हिँड्ने।
अँ अँ अँ
अन्त यता त धेरै रहेछ बाटो त स्वादै छ, जानुपर्छ तिलास।
अँ, हो त नि, मजा आयो बासा गफ गर्न। बासा चाहिँ मिठो गफ गरियो होइन, अनि मजा पनि लाग्यो, खुसी पनि लाग्यो। पहिला पहिलाको कुराहरू भन्नुभयो बाले होइन। अब बाको कथा होइन, अब व्यथा पीडाहरू सबै होइन। पहिला पहिला बाहरूको बा आमाहरूको कुरा सुन्न पनि मजा आउने क्या, अचम्म लाग्ने होइन, रमाइला कुराहरू, यस्तो थियो बचपन, यस्तो थियो हामी भन्ने होइन। त्यो चाहिँ मलाई एकदमै मजा आयो एकछिन सुन्न। अनि त्यो मनै मानेन, बा हिँड्दै आएर चाहिँ बिचरा त्यहाँ छोडेर पाटन यहाँ तल चोकसम्म पुग्नु रहेछन्। म चाहिँ वडामा आएको भए पनि बालाई चाहिँ यसो त्यहाँसम्म पुऱ्याएर चाहिँ आउँछु किनभने मनै मानेन मलाई चाहिँ होइन। अब बा चाहिँ बिस्तारै हिँड्दै यहाँ पुगेछ नि। ए बा, तपाईँ तल जान्छु भन्नुभएको होइन?
हो ए लु धन्यवाद छ।
ल आउनुहोस्, म पुऱ्याएर आउँछु तपाईँलाई। ल आउनुहोस् आउनुहोस्।
यस्तो
बासा गफ गर्दा गर्दै रमाइलो लाग्यो। अनि त्यो यसो तपाईँलाई त्यहाँ चाहिँ छोडेर आउँछु भन्नुभएको।
होइन, पहिला आँखा थिएर हरेक कुरा टकटक हुन्थ्यो, अहिले
अँ हो है, ल बिस्तारो जाऊँ है।
आँखो रहेछ क्या ठुलो भन्थे बाउले, सबभन्दा ठुलो आँखो के पर्छ छोरा?
आँखो हो त नि, ठुलो भनेकै सम्पत्ति भनेकै आँखो हो नि।
आँखो आँखो रहेछ, आँखो र दाँत, दाँत पनि बलियै चिज रहेछ क्या, झरम झुरुम खाने मिठो हुने, जे पनि मासु चबाउने है।
अनि अनि हो त नि। अँ है,
अहिले झोल खाऊ त भन्छन्, रुच्दैन फेरि।
हुँदैन। बेलुका त टाइममै सुत्नुहुन्छ तपाईँ है?
ठिकै 7-8 बजी दुइटा सम्केर पकाउँछु बुढी, अब दुईजना मात्रै।
ए तपाईँ दुईजना मात्रै है?
बलियो मै हुन पऱ्यो फेरि, बुढीले थालमा भात राखिदिने हो साथी, खाटमा उठ्छिन के बोली वचन सब टाठो छ।
अनि हुनु पऱ्यो है। ए ए अँ
मासुले भन्थे कहिले चनाले अरे खाइन्छ, ए म त खान्न केही, ए रातो जालो कर्मले रोटेको बात खालि दाल भात हो अरे क्या हामीले रोटेको।
अँ हो।
हामीले यो चटनी मासु भाङ धतुरो यो सब फाल्तु पछि खाएका
अँ अनि तपाईँ त त्यताबाट जान लाउनु त किन त्यताबाट जान लाउनु भयो त नि?
होइन, त्यहाँबाट नजिक पर्छ।
ए त्यो बाटो सिँढी सिँढी जाम्ला भनेर। अँ ठिक ठिक, त्यो पनि
यो पनि बाटो त स्वादै छ नि हिँड्नलाई।
अँ अँ अब तपाईँ 8 गते आउँदा चार चारवटा फोटो ल्याउनु, अनि चार चारवटा फोटो ल्याएपछि काम भइहाल्छ तपाईँको फ्याट्टै।
त्यो भइहाल्छ।
अँ
अब बिहानै उठेर गएर छोरीपातमा ठिकै हुन्छ 10 बजी।
अनि आमाको कसरी खिच्नुहुन्छ त?
यसको फोटाबाट
फोटो लिएर जानुहुन्छ?
त्यही फोटैबाट त्यही नागरिकबाट।
फोटो त अब आमा उठेर जान सक्नुहुन्न है?
कहाँ सक्नु, त्यो त 20 जनालाई उठेर धेरै साल भयो, 25 वर्ष भइगयो।
है?
अलिअलि भाँडा माथि परार छ, जब छोरो ज्ञानो जेठो गयो त त्यहाँबाट मान्छे ढले कि ढले उठ्छिन, बाहिर निक्लन्न, अचार पनि होला
अँ है। हजुर।
ए त्यस्तो
यो बुढेसकालको सहारा बुढाबुढी भनेको चाहिँ यही रहेछ क्या बा?
त्यही रहेछ के हो, बुढाको बुढी बुढाको बुढो भन्थे। त्यो बोली वचन त अब एक्लो बस्नु पऱ्यो छैन, त्यस्तै मुखबला पो भएछ, अरू छैन।
अँ अँ ए
काम धन्दा है जा स्वर्ग भन्छु हामीले भनेर भएन, त्यसरी झुङ्गाइदिने राम्रो।
हो त,
फेरि बोली टाठो छ,
हो त नि है।
भोकै गौसिनी आयो अरे फेरि
है
बौसी त आउँदैन, तँ बुढीकाल भएर हो, त्यसो भए मेरो दाँत बौसी लाएर बसेका हुन् भन्छु क्या, आँखो फुकेर हुन्छ।
ए अँ। हो त नि। भनेपछि तपाईँ बेला 16-17 वर्षमा त तपाईँ त खतरा हुनुहुँदो रहेछ नि है?
कहाँ किसिम यी बुढा त बाँदरका नाइ जान्छ।
है?
भिड देख्न बाबुले भने ए छोरा अचानक पर्छ भिडमा र बुढा बल्न भन्ने फेरि
अँ। अँ।
घाम नपुग्ने उनीहरूले समाएर चढ्ने मान्छे पनि बल भन्ने कुरो ठुलो रहेछ।
है? लाउरे बन्न पनि जानुभयो?
ए त्यही दिन भागेर दिल्ली जमदारै भएर आउने थिएँ।
अँ। अँ।
अब राइफल चलाउन सिकेको छु, मेसमा छु, दाइभित्र रोटी पल्टाउने, एउटै लङ्गरमा राईहरू 300 जना।
है? अँ।
ए 8 महिना बसेँ, मोटाएर मासु आउँदो रहेछ खाने बुकाउने। अनि त्यहाँबाट सुब्दार आयो छरी लिएर पछाडि लपेटो आयो।
अँ। हजुर।
त्यहाँबाट त ए मेस भाइ अब वर्ष दिन 6 महिनादेखि त राखिन्न मेस भाइ, त अब बटालियनमा भर्ती हुन चाहिँ आज भनेको त्यही दिन भागेर दिल्ली।
अँ। भागेर हिँड्नुभयो? नभागेको त लाउरे हुनुहुने रहेछ त बुढा बेला होइन?
हुने थिएँ। झन् मच्चिएर गएको नि हेराम्नेले पाउँदो कसैले जमदार हुन्छ धार्मिक नै हुन्छ भनेर लगाइदिए सानले आएर मच्चिएर।
अँ। ए बा।
अनि हिरो पनि हुन्छु भने, ए म जस्तो कोही छैन होला, 16 वर्ष हिरो हुन्छु भनेको दोहोरे आएन फेरि।
ए अँ। है?
त्यहाँबाट खोल्छु अब भर्ती हुन्छु।
अँ।
त्यस्तो त्यस्तो पनि मिलेको रहेछ क्या भनौँ।
हजुर।
काठमाडौँ गएर हिरो गलो राम्रो छ नि अब यो दुई चिज त बसाले छैन है।
हो त नि अँ। भनेपछि गीत पनि गाउनुहुन्छ क्या?
ए तर दोहोरे आएन क्या, गीत दोहोरे भनेको राम्रो गलो।
अँ अँ।
भजन गाउन गएको त कहाँ हो कहाँ हो, मेरै साथी दुई साली कान्छाबाका छोरा छोरा थियो।
ए अँ।
फेरि यो बालखाको त गलो राम्रो रहेछ भने चाहिँ म त हिरो हुन्छु भनिहालेँ। ए कस्तो आउने बिहेहरू उही ट्याक्कै आइहाल्ने क्या।
हो त नि।
अब म त हिरो हुन्छु। काठमाडौँ गएर फिल्मको उ दिन्छु।
अँ।
अनि बाल्सीहरू थिए, झार गोड्न गएको त के भने कान्लाको तर तिमीहरू दुईटा त मेरो तर भने।
ए अँ।
झर्क उठेको छु झार गोड दुईजना बाल्सी छ।
अँ।
झार त के भन्यो के भन्यो आउँदै आएन।
अँ।
अनि खान्छबाको छोरा छोरा साथी ऊ रहेछन् कडा फेरि दोहोरेमा झरक्क दुनियाँका टाला पड्काइदिउँला दुईवाला भने चाहिँ चप्पै भए।
ए अँ। ए अँ। ए।
अहिले निधार हान्छु मेरो सर्ट ढाके साथीहरू यस्तो आएन र अब हिरो बाजै जिते काम गऱ्यो।
ए अँ। है?
त्यस्तो आम्नेले आउँछ नि ट्याक ट्याक।
हो त नि।
काठमाडौँबाट इन्द्रेणी लम्साल्ने कस्तो भन्छन् ट्याक्क ट्याक्क।
हो त नि। हेर्नुहुन्छ त्यो लम्सालको?
लम्साल्ने रहेछ के अरे त्यो रेडियोमा सुन्छु क्या धार्मिक।
अँ अँ अँ।
टिभी छैन, टिभीमा देख्नै पाइन्छ।
अँ।
रेडियोमा भन्छन् त्यस्तो।
पढ्नु भएन तपाईँ? कति क्लास पढ्नुभयो?
पढ्न त रामायण पढेँ कि यस्तो पढेँ, क्लास पढिनँ, क्लासमा थिएन क्या पहिले।
ए। ए क्लास पढ्नु भएन।
यही चन्नी पढ्ने अनि पात्रो हेर्ने, अहिलेका बालखाहरूको क्लास छ।
उम्। अँ। अँ।
त्यो त पढेँ सिरनमै छ रामायण, आँखा बस्यो रामायण पढेँ, सिमलामा हलुवा खुवाएँ सकेर।
अँ। नेपाल पुरै खानुभयो पहिला बेला?
यो बाटो खन्दाखेरि गएको त हुँ यो कर्काले आएर खनेका पनि उध्यारी भयो सानलै रे म यो कत्कले
यही बाटो? अँ। ए। अँ अँ।
सेरापिरहरू झर्ने नजिक पर्छ
अँ।
जम्मा 5 मोहर थियो मलाई, सानैलाई 3 रुपियाँ
अँ। यहाँबाट कता जानुहुन्छ?
यतै।
यतै? म यहाँबाट अब त उता जानुहुन्छ होइन?
यहाँ त बस आउँछ उहीँ जाने कुबिन्ने।
ए कुबिन्ने। हो त नि। फेरि बाटो काट्दाखेरि विचार गर्नुपर्छ बा, कुदेर आउँछन् गाडीहरू।
ए हो त नि, आउँछ न अब बस।
ल ल जानुहोस्।
ल धन्यवाद। यी धर्म भन्ने कुरो जति ठुलो केही रहन्छ कि रे बाबु, हामीले गर्ने धर्मै रहेछ।
बिस्तारै जानु।
धन सम्पत्ति पोको पारेर हिँड्ने त्यही रहेछ, दिने खाने हो त्यति रहेछ आफूले देखाइ।
हो त नि। अब यता जानुहुन्छ?
अनि बाबु घर कहाँ हो?
मेरो घर त उता पोखरा हो नि।
ए पोखरै हो?
अँ।
ए कहाँ हो नि?
यता आउनुहोस्, बाइकले बाइक आयो उता। मेरो त उता गाउँघर त उता पामे हो के अरे बा, अनि बसाइ चाहिँ यहाँ पोखरा छ, मालेपटन
ए ए त्यहाँले हो त नि, ए त्यता त खेलेको हुनु पऱ्यो।
है। हो त नि।
अहिले त कहाँसम्म जाने हो?
अनि त्यही वडामा आएको थिएँ, बासा गफ गर्दा गफ गर्दा बालाई यसो यहाँ छोड्नु पऱ्यो भनेर आएको फेरि।
ए अँ ए ल ल ए बा
ल है बा, ल बिस्तारो जानु यहाँबाट।
ल ल अब आउँछ बस उता पोखराबाट आउँछ।
ल म नि गएँ है त बा।
ल ल।
ल ल बालाई छोडेर आएँ म होइन, यहाँ तल चोकसम्म माथि वडाबाट यत्रो बाटो हिँड्नु पर्छ बाले बिचरा है। अब बासँग गफ पनि गरियो, पहिला पहिलाको कुरा सुनियो होइन। बाको त्यो गफले चाहिँ मलाई चाहिँ एकदमै इम्प्रेस गर्यो भनौँ न, त्यही भएर बालाई छोड्नै पऱ्यो भनेर आएको कि म पनि छोडेँ होइन। अब बाले एउटा कुरा चाहिँ लास्टै दुःख लाग्दो कुरा के गर्नुभयो भने, छोरछोरी चाहिँ छैनन् मेरो छैनन् छोरछोरी, घरमा छोराछोरी छन्, राम्रै छन्, राम्रै माया गर्छन् भन्नुभयो। तर गएर वृद्धाश्रममा बस्नुपर्छ क्या, किन बुढेसकालमा त्यसरी मसँग अलिअलि पैसा छ, त्यही पैसा लगेर मलाई कसैले पाल भन्छन् क्या बाले। अनि सबैको सोच नै वृद्धाश्रम भइसकेको छ कि अहिलेको बुढाबुढीहरूको एक सोचले हेर्दैनन् होइन। अब अनेक छ, त्यो भन्दा चाहिँ अब के गर्ने हो नि। ल बासा गफ गर्दा चाहिँ आजको दिन पनि रमाइलो हुने भयो होइन, बाले रमाइलो गफ गर्नुभयो, मजा आयो जस बासँग गफ गर्दा। त्यही भएर पनि बाको गफ सुनेर मिठो गफ लाएर चाहिँ मैले यहाँ ल्याएर छोडिदिएँ बालाई। सोच्नु होला फेरि ए फाइदाको लागि यस्तो गर्यो भनेर सोच्नु होला, फाइदा भन्नुहुन्छ भने फाइदै हो होइन। मैले यो भिडियो बनाएर सोच्नेले फाइदाको लागि गरेको, तँलाई यस्तो ला मेरो भिडियो बन्छ भनेर गरेको भन्छ भने पनि ओके, त्यसमा नो प्रब्लम, म केही भन्दिनँ होइन। सोच्नु जसरी जसले जसरी सोच्छ त्यही हो होइन। मैले अहिले त्यो कुरा सोचेर त्यही भनेको मात्रै हो, तपाईँ त्यो सोच्छन् भन्ने पनि छैन होइन। मैले त्यो बाको कुरा मिठो लागेको छ, बालाई ल्याएर छोडिदिएँ, रमाइलो भयो होइन। बाले कुरा पनि गर्नुभयो, बाको कुरा चाहिँ राम्रो पनि लाग्यो होइन। अनि अर्को बा पनि जाँदै हुनुहुन्छ, अर्को बालाई अहिले आउनुहोस् भन्नु। त्यो भएर चाहिँ अब सेवा नै धर्म हो होइन, धर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ होइन। अब ए यो गरेर त्यो गरेर अब हुन्छ नि त, अनेक गरेर धर्म हुन्छ भन्ने छैन, सेवा गरेर धर्म हुन्छ। त्यही नै हो भन्ने हामीलाई चाहिँ। उहाँ चाहिँ वडामा जानु पऱ्यो भनेर म लिएर गएको है। के भन्नु, वडामा जाँदै हुनुहुन्छ? ल आउनुहोस् आउनु, म पनि वडामा जान्छु। कहाँबाट हिँड्दै आउनुभयो है? ए बा पनि त्यहाँ वडामा आउनुभयो रहेछ, अनि बालाई त्यहाँसम्म पुऱ्याइदिएको कि। बाको गफ मिठो लाग्यो, त्यो भएर बासँग गफ गर्दा गफ गर्दा लर पुऱ्याइदिएँ। पहिला पहिलाको बाहरू। हामी मेरो घर त यता पामे हो के अरे, बसाइ मालपटन छ। यहाँ म पनि यो वडामा डकुमेन्टको लागि आएको थिएँ कि, त्यहाँ बन्दैछ, सर्भर चलेको छैन। अनि त्यो भएर चाहिँ यसो के गर्ने के गर्ने भएर यसो टाइम पास अब यताउति घुमेको कि। यो मृत्यु दर्ताहरू के मेरो ससुरा बाको थियो, त्यो भएर। आज त मान्छे छैन वडामा, मान्छे छैन वडामा। के अरे वडामा जाने तपाईँ? हो, यतै वडामै पुग्छ नि वहीँ। भयो काम हो? ल ल हजुर पनि जानुहोस्। ल म पनि अब म्याडमले लिएर झर्छु अब।